बालेन शाहले यहाँ कुर्सी राखिदिनु भएको छ, बेन्चहरू राखिदिनु भएको छ र साथै एकदम गमलाहरू को व्यवस्थित गर्नुभएको छ।
यो बटुवाहरूलाई चाहिँ थकित उसमा आएर चट्ट बस्न पाइयो। किनभने राम्रो काम गर्ने मान्छेलाई साथ दिनै पर्ने हो। यहाँ जस्तै बनाउने जुन बेन्चहरू राखिदिएको छ, अन्य सार्वजनिक स्थानमा ठाउँ छ भने हामी वृद्धहरू यसो हिँड्दा थकित हुन्छ, त्यस्तो ठाउँमा पनि राखिदिए, दुई चारवटा राखिदिए, राख्ने व्यवस्था गरिदिए अति उत्तम हुन्थ्यो। मेरो गुणबहादुर श्रेष्ठ।
यहाँ चाहिँ अहिले विशेष गरी सिॅंहदरबार अगाडि तपाईँ यहाँ होइन, अब मान्छेलाई थकाइ लागिरहेको हुन्छ नि, त्यसको लागि चाहिँ मेयर बालेन शाहले यहाँ कुर्सी राखिदिनु भएको छ, बेन्चहरू राखिदिनु भएको छ र साथै एकदम गमलाहरू को व्यवस्थित गर्नुभएको छ। यो चाहिँ कस्तो लाग्छ?
यो एकदम राम्रो सुन्दर सुन्दर छ, रमणीय छ। तर यो बस्ने त पहिला पनि दुई चारवटा त देखेको थियो, योभन्दा 10-12 वर्ष अगाडि पनि हुँदा। अब अहिले त एकदमै रमाइलो छ, हरियाली जस्तो देखिन्छ, गमलाहरूमा फुलहरू देखिन्छ।
कतिको आवश्यक छ यस्तो सहरमा मान्छेहरू हिँड्दा हिँड्दै थाकिरहेको हुन्छन् नि होइन, त्यस्तो बेलामा चाहिँ यस्तो सहरहरूको चाहिँ यस्तो सडकहरूमा चाहिँ बेन्चहरू राखिदिन कतिको आवश्यक छ?
एकदम यो आवश्यक, यो बटुवाहरूलाई चाहिँ थकित उसमा आएर चट्ट बस्न पाइयो। जस्तो अब हामी अब ज्येष्ठ नागरिक भनौँ न, हामी वृद्ध भइसकेको मान्छेहरूलाई पनि हिँड्दा हिँड्दा कहाँ बस्ने के गर्ने हुन्छ नि, अब यहाँ टक्क बस्न पाइयो, त्यो चाहिँ एकदम राम्रो गरिदिनु भएको छ।
गमलाहरू कस्तो के पाउनुभयो तपाईँ गमलाहरूमा? एकदम
गमलाहरूमा ठिकै छ। अब यसो बेला बेला पानीहरू चाहिँ हाल्ने मलजल पनि व्यवस्था नै गर्नुपर्छ। अब यतिकै देखाएर उ गरेर मात्रै भएन नि।
आज भनेपछि तपाईँ आज मेयर बालेन शाहले गरेका के के कामहरू छन् भनेर तपाईँ आज हेर्दै हेर्नुहुन्छ।
आज फुर्सद लिएर हिँडेँ। हाल म त बस्छु यहाँ तारकेश्वर नगरपालिका मनमैजु, मेरो घर पनि यहाँ पनि छ। अनि आज चाहिँ म साथी लिएर हेरौँ नि त भनेर अब मैले अब जस्तो त्यहाँ ग्रेनाइट बिछाएको हेरेँ दरबार मार्गमा, अनि यो पनि अब हेरौँ भनेर यता आइयो। अब बिस्तारै बिस्तारै गएर अब विशाल बजार साइडमा न्यु रोडतिर त्यता पनि हेर्ने इच्छा भएर आज घुमाउँ नि त। अब बालेन सरको चाहिँ कामहरू
तपाईँलाई यस्तो जोस आज जाँगर होइन, यस्तो कामहरू चाहिँ हेर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
होइन। म त अब एकदम अब रिटायरवाला उ भएर बसेको मान्छे भयो। अनि म प्रायः घरमा बस्दा पनि म टेलिभिजनहरू हेर्ने, समाचारहरू हेर्ने यस्तो गर्छु।
भनेपछि तपाईँ जागिरबाट रिटायर हुनुहुन्छ अहिले।
म रिटायर छु।
तपाईँ यो काठमाडौँ क्षेत्रमा जागिर गर्दै गर्दाखेरि कतिको समस्याहरू पाउनुहुन्थ्यो? हरेक फुटपाथका कुराहरूदेखि लिएर अन्य समस्याहरू कतिको पाउनुहुन्थ्यो?
एकदम गाह्रो नि, सबै ठाउँमा चाहिँ यस्तै हुनु पऱ्यो। जस्तो अब हामी हिँड्दाखेरि अब अलिक वृद्ध मान्छेहरूलाई गाह्रो छ नि त। अब यहाँ यस्तै चाहिँ अन्य ठाउँमा पनि सार्वजनिक स्थानहरूमा पनि बस्ने बेन्चहरू यस्तो गरिदिनु पऱ्यो भन्ने म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु।
हिँड्दा हिँड्दै मान्छेहरू एकदम थाकिरहेको हुन्छन् होइन, तपाईँ कतिको थाक्नुहुन्थ्यो? तपाईँलाई कहिलेकाहीँ महसुस हुन्थ्यो यस्तो बिचमा चाहिँ बेन्चहरू राखिदिएको भए हुन्थ्यो भन्ने कहिले लागिरहेको थियो?
एकदम लागिरहेको थियो, यो पहिला पनि थियो। अब यो आउँदा त हामी बस्ने पनि गर्थ्यौँ।
अहिले त धेरै राखिएको छ, पहिला त धेरै थिएन,
अहिले त धेरै, अहिले त पुरै टन्नै राखेको छ नि।
पहिला त थोरै मात्र थियो।
थोरै थियो पहिला। अब अहिले म प्रायः विद्यार्थीहरू पनि देख्छु, पढिरहेको देख्छु, आनन्द लाग्यो उनीहरूलाई। एउटा वातावरण राम्रो भयो पढ्नलाई पनि, उनीहरूलाई पढिरहेको देखाएको हुन्छु म विद्यार्थीहरू।
हामी सिॅंहदरबारको अगाडि छौँ, सिॅंहदरबारलाई कसरी लिनुहुन्छ?
सिॅंहदरबार भन्ने त एउटा अब नेतृत्व गर्ने एउटा ऊ नै हो नि, घरै भनौँ न। अब यहाँ बस्नेहरूले पनि पहिल्यै उ गर्नुपर्ने, तर यो अहिले जुन गरेको कामहरू चाहिँ एकदम राम्रो छ। अब मेयर पनि राम्रो हुनुहुन्छ।
मेयर साहबलाई चाहिँ अब काम गर्दाखेरि होइन माथिल्लो तहबाट नै दबाब आउने खालको अवस्था छ, विरोध गर्ने अवस्था छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब त्यो दबाब त काम गर्ने मान्छेलाई आउने आइहाल्छ, त्यो गर्न नआउने कुराहरू हो। अब खै के हो यो
प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहबीच जुन खालको एउटा बहस चल्छ नि फेसबुकमा, यो चाहिँ कस्तो लाग्छ?
सुनिन्छ, त्यस्तो हुन नपर्ने हो। किनभने राम्रो काम गर्ने मान्छेलाई साथ दिनै पर्ने हो।
साथ दिनुपर्छ। तपाईँको साथ सपोर्ट कस्तो रहन्छ?
मेरो त छ नि,
बालेन शाहले मान्छेले प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्छन्, तपाईँ के भन्नुहुन्छ?
म ओके गर्छु,
राम्रो है।
ओके गर्छु।